ओ को यो मान्छे? वन मान्छे हो क्या? ओहो खै अनुहार देखाउनुहोस् त। खोला त को हो? अनुहार हेरौँ। ओ हाम्रो राम दाइ। ठिक छ नि, सेभ भइसक्यो होइन पानी आएर।
आज पहिलो दिन छिटो छिटो रोप्दै हात चाल्दै दुखुर्नलाई।
एकदम एकदम। अनि अरू केही दुई चार शब्द पनि राखिदिनु होला।
बारीमा भरभरै छ, यस्तो बिचा बिचा आइदिए खन्न धौछ।
कमलो खनेर कमलो मेला गराइदिए। कमलो खन तपाईँहरू नबोल्नु त, मैले संसार आएको गरेँ त्यसैलाई त तपाईँहरू नबोल्नु त।
ल गाइज है, खाजा खाँदै त ल, पलाउ, अन्डा अनि चिया। ल भित्र बस्नुभएको छ है सबैजना। गाइज रामु।
हजुर नमस्कार हजुर।
ठिक छ नि होइन? कमालो छ मेला?
एकदम सही छ, फर्स्ट फर्स्ट।
ल गुड, स्याबास। विशेष हाम्रो राम दाइ मेहनती छन् होइन?
मेहनत गरेको खाना पाइएला कोदालीहरू।
एकदम एकदम। ल नि आयो पानी।
एकदम आयो पानी, ठुलो आउला जस्तो गरेर है।
आउला जस्तो गरिरहेको छ है त। ल ल हिरा बजै अलिक छिटो है, छिटो रोप्नु।
छिटो छिटो रोपेको गराइदिउँ त।
होइन हजुरले हात छिटो चलाउनु न, सकिएको त। So hello everyone, welcome back to my channel है। I hope सबैजना सन्चो र आरामै हुनुहुन्छ होला है। म पनि है भगवान्को कृपाले है एकदमै सन्चो र आरामै छु। अनि स्वागत छ यहाँहरूले मेरो नयाँ भ्लगमा। अनि गाइज है, भिडियो अगाडि बढाउनुभन्दा पहिले है भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नु होला। अनि है च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि गाइज है आजको भ्लग चाहिँ है तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला है। अनि ट्याक्क लाएर है आज चाहिँ कोदो रोप्नु लाग्यो है। अब बेला भयो नि त है, अब बर्खा लागिसक्यो असारको, त्यस्तै आज कति 8-9 गते गइसक्यो है। अब ट्याक्क लाएर कोदो रोप्नु पऱ्यो नि त। हुद्दा साथीहरू आउनुहुन्छ होला है। ल आजको भ्लग बब्बाल हुनेवाला छ है त। भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल अहिले चाहिँ म ट्याक्क है कोदाको बेरमा आएको छु। यो चाहिँ है हिजो दिउँसभरि है बाबा मम्मीले चाहिँ बिउ काट्नु भएको, हेरौँ है कति छ। ल हिजो दिउँसभरिको काम है त यो। ल कति लामो हो बिउ, यता पनि काट्न लाउनु भएको छ है। आमामामा, ल आज बिहानभरिको काम यो चाहिँ। कति लामो हो बिउ, बाफ्रे बाफ, एक मान्छे छ। मौसम देख्न सक्नुहुन्छ है आजको पानी पर्ला जस्तो गरेछ। ल यता मकै हाम्रो राम्रो भएको छ है त। ल अनि ट्याक्क आज है हुद्दा साथीहरू आउनुहुन्छ है दिउँसो 11 बजे। ल मम्मीले चाहिँ बिउ काट्दै हुनुहुन्छ है त। ल चाहिँ कोदो रोप्न सुरु भइसकेको छ है त। ल बिउ देख्न सक्नुहुन्छ।
गर्नुहुन्थ्यो होला भान्जा?
हजुर।
मम्मीले र बाबाले पिट्न पाएको जस्तो गर्नुहुन्थ्यो।
के गरिन् त होला होइन। लगाइ है च्याप्प लाएर।
भान्जालाई
के गरेको त्यस्तो काम? हामीले कोदो रोपेछौँ।
ल है।
फर्स्टचोटि हो विमल भाइका। रोप्ने मन छ भने आउनुहोस् है।
यी साइली लैजा त र रामे अब जम्मै पुर्दै भाइ, यस्तो त दाउरा त घाँस काट्दैन, हात काट्छ।
9,000 भर्खरका। 5,000 को 9,000।
हजुर। कसलाई रे? अह।
र भने बोलाउने ओला छामालाई भन्छु नि।
गाइज रामु।
हजुर नमस्कार हजुर।
ठिक छ नि होइन? कमालो छ मेला?
एकदम सही छ, फर्स्ट फर्स्ट।
ल गुड, स्याबास। विशेष हाम्रो राम दाइ मेहनती छन् होइन?
मेहनत गरेको खाना पाइएला कोदालीहरू।
एकदम एकदम। ल
कपु कपु।
यता नफर्काउनु है।
किन
लाज
किन
कान्छो वाका खर्च गरेर रङ लाउने। तपाईँहरू नबोल्नु त, मैले संसार आएको गरेर त्यसैलाई त तपाईँहरू नबोल्नु त।
अलि ढुङ्गा छ क्या हाम्रो बारीमा, त्यो गर्दाखेरि खुट्टा क्वाप्पेला हामीले अलि बिच्चा ध्यान छिटो।
ढुङ्गा भने फेरि ढुङ्गा सुन्नु होला, ढुङ्गा त यहाँ फेवाताल होइन, ढुङ्गा अलिअलि छ।
ल है स्याबास।
आज पहिलो दिन छिटो छिटो रोप्दै हात चाल्दै दुखुर्नलाई
एकदम एकदम। अनि अरू केही दुई चार शब्द पनि राखिदिनु होला।
बारीमा भरभरै छ, यस्तो बिचा बिचा आइदिए खन्न धौछ।
हजुर कमलो खनेर कमलो मेला गराइदिए, कमलो खनेर कमलो मेला गराइदिए, हजुर गहिरो खनेर
गहिरै खन्ने मेलो त हजुर कमलै होला जस्तो छ करे।
ल है,
जस नपाए अब क्यान त बुढेसकालको जिउ खान खोज्छ घिउ भन्दै हिँड्ने।
वाह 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 वाह, अझ दुई चारवटा जाओस् न केही।
घिउ तेरो बच्चा
ल गाई चाहिँ अहिले चाहिँ ट्याक्स लाएर है म चाहिँ विश्राम गरिरहेको छु। अनि यहाँ पछाडि रोप्दै लाउन रोप्दै हुनुहुन्छ, तर देखिरहेको छैन होला है मकैले गर्दाखेरि। अनि एक ग्रुप यहाँ हुनुहुन्छ है, एक ग्रुप चाहिँ यहाँ मासतिर हुनुहुन्छ है त। ल मौसम है पानी पर्ला जस्तो गरेछ है। गाई चाहिँ कोदो चाहिँ धमाधम है रोप्ने कार्यक्रम भइरहेको छ, गर्मी भएर लास्ट है ल रोप्दै हुनुहुन्छ। गाई चाहिँ अहिले चाहिँ दिउँसोको 3 बजिरहेको छ है। हामी चाहिँ खाजा खान उक्लेको है त। ल ल एउटा पाटा है फाइनली है रोपेर सकिसकेको छ है त। ल मौसम है देख्न सक्नुहुन्छ। ल सानो देखिरहेको होला है मकैभित्र। ल बबाल छ है त। ल ल गाई चाहिँ खाजा खाँदै है त। ल पलाउ अन्डा अनि चिया। ल भित्र बस्नुभएको छ है सबैजना। जय खाजा खाएर ट्याक्क फेरि होइन हामी चाहिँ कोदो रोप्न हिँडिसकेको छ है। ल त्यस्तै दिउँसोको है 4 बजिरहेको छ है अहिले चाहिँ। बिउ थोरै छ कारण।
ल है साथीहरू, हाम्रो विमल भाइले कोदो रोप्ने मेलो खन्दै हुनुहुन्छ।
राम्रै साह्रो छ है मेला त, के हो यस्तो
साह्रै छ मेलो, गाह्रो छ।
लास्टै ढुङ्गै ढुङ्गा छ क्या, त्यो गर्दाखेरि चाहिँ साह्रो रहेछ है। ल यता यता ढुङ्गा छ देख्न सक्नुहुन्छ है त। यस्तो गाह्रो छ हो, गाह्रो छ।
ओ ढिकाको मेलो उहाँ पछि नै छ, कुनै मेलो अघि अघि आइराखेको छ है। ओ पछाडि रोप्ने खेतलाहरू थोरै छन्।
पानी आयो पानी
एकदम आयो पानी ठुलो आउला जस्तो गर है।
आउला जस्तो गरिरहेको छ है त। ल
पानी पानी आइज बेलुका आइज
ल हिरा बजी अलिक छिटो है, छिटो रोप्नु।
हो आइज, छिटो छिटो रोपेको गराइदिउँ त।
होइन हजुरले हात छिटो चलाउनु न, सकिएको त। पानी परेको छ पानी। ओ आयो आयो, यहाँ देख्न सक्नुहुन्छ है पानी आयो है पानी। प्लास्टिक छ यता हाम्रो, केही नि हुन्न क्या एकछिन रुजानी। ओहो पानी आयो पानी। यता हाम्रो फेरि रामु के गर्दै हो यस्तो? ओ को यो मान्छे? वन मान्छे हो क्या? ओहो खै अनुहार देखाउनुहोस् त। हेलो बुइ रातिमा देख्ने भने त डराइन्छ हौ। खोल त खोल त, को हो अनुहार हेरौँ। ओ हाम्रो राम दाइ ठिक छ नि, सेभ भइसक्यो क्या होइन पानी आएर।
सेफ हुनै पर्यो नि, यत्तिको पानीमा सेफ नभए त बिरामी भइन्छ हजुर।
एकदम एकदम। ल के अब हामी तलतिर जाने हो भन्न?
छु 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 छु, पानी आयो पानी। ल रोप्दा रोप्दै
सबै माथि जाऊ है, मेलो खन्ने मान्छे।
कहाँ माथि?
माथि कता आउने अब?
माथि है। हामी आएतिर है त। ल ट्याक्कै घुम्न आएको। यता रामे भाइ छ। के छ रामु, मजा आयो नि होइन?
एकदम।
यता हाम्रो बिके भाइ, ठिक छ नि होइन?
ओ भाइ ठिक छ।
ट्याक्क लाएर है रातिमा होइन डुल्नको मजा नै छुट्टै छ कि यार। केही देखेको छैन, लाइट मात्रै यार है। खुड्लिरहेको छ वन खुड्डेहरू, यिनकीमा खाने खुड्डेहरू। ल खुड्ली खुड्ली खुड्ली। भाइ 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 केटा भएको भएको डराउला नि टोली यार। कुकुर कराइरहेको छ गाइस, अँध्यारोमा केही देखिएको छैन। कहाँ ए मा धन्नै गइएन यार। ल भयो भयो केटा भयो। सो गाइस ल है अहिले चाहिँ त्यस्तै है रातिको 10 बजिरहेको छ। म चाहिँ भर्खरै 9 बजीतिर खानासाना खाएर है एडिट गर्न बसेको थिएँ है भिडियो। अनि ट्याक्क लाएर है मैले एडिट गरेर ट्याक्क है मेरो भिडियो सेभ हुन लागेको छ। अनि यता चाहिँ मैले दालमोट बिस्कुटहरू दिएको थिएँ, के खाम के खाम भएर होइन गाइस, अब ट्याक्क लाएर खानुपर्छ है। सो गाइस ल है आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है, जे जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला। भ्लग मन परेमा एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आगामी दिनहरूमा पनि है म यहाँहरूको लागि राम्रो राम्रो भ्लग लिएर आउने कोसिस गर्नेछु। यति भन्दै आजको भ्लग म एन्ड गर्न चाहन्छु। अब अर्को भ्लगमा भेटौँला है त। ल बाई बाई।